Welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि सदा झैँ म आइसकेँ न्यू डे न्यू भिडियो लिएर। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुरहरूलाई। आज चाहिँ फेरि छोराको बिहामा जानलाई रेडी भइराखेको छु। साडीहरू लाएर चिडिचडक्कै भएर चाहिँ अब चाहिँ बिहा खानु लागेको। हाम्रो बिहा चाहिँ दुई तिनवटा छ नि त, छोरीको, छोराको, ज्वाइँको। अनि त्यही भएर आज चाहिँ फेरि लुगा लाएर अब चाहिँ बिहा खानु लागेको। साथीहरू चाहिँ यहाँ मुनि झर्दैछ, जाउँ हामी चाहिँ बेलाउँदै घरबाट झर्दैछौँ। अब आएको छ कि छैन अहिले चाहिँ अरू घर गाउँले चाहिँ होइन।
मोबाइल छोडेछ मैले त। ए घरमा मोबाइल छोडेछ नि त।
ऊ अम्बर मुनि कराउँदैछ,
ए बाहिर छोडेछ। होइन, बाहिर होइन, घरमै छोडेछ।
मोबाइल छोडेछ भन्दैछ।
ए
अनि अलिअलि के अरे भ्यासलिनहरू दल्यौँ। अनि त्यही हो, कोही भात बोकेर आउँदैछ, कोही मोबाइल छोड्यो भन्दैछ, कोही के छोड्यो भन्दैछ। अनि ढाका साडी, आज चाहिँ ढाका साडी लाएँ, ढाका चोलो लाएर अनि चिडिक्क भएर चाहिँ हिँडिराखेको छौँ। अब चाहिँ अरू केटीहरू चाहिँ अगाडि जाँदैछ, कोही कोही आउँदैछ बिहामा। अझै त भर्खर त बिहानै छ। अनि यतातिर चाहिँ सबै अफिस छ नि त, अफिसहरू छ सबै कोठा।
यो साग र धनियाँ पर लगिदिएको बिरुवाको तपाईँहरूलाई।
अनि ल हामी चाहिँ लाग्यौँ अब बिहा खानु। 3 दिन भयो बिहा खाएको खाएकै छ।
अलिक पछाडि आउँछु चैतमा।
मोटरसाइकल आउँदैछ।
लाउरे बुढीको बुढाको बर्खाको चौतारा लाग्ने।
ए भर्खर आएको भतिजो चाहिँ यहाँ जाँदैछ। अनि हामी चाहिँ भेला भएर आँप के साह्रो फुलेको भेला भएर हिँडिरहेको छौँ। यहाँ मेरो कान्छी देउरानी, अनि म देउरानीकै घरमा बस्छु, तर उता पनि जान्छु यता पनि। अनि माइली देउरानी साइली देउरानी चाहिँ परेछ। माइली देउरानीको चाहिँ बिहा हो, छोरीको, छोराको, ज्वाइँको, यसै पाल क्या 3टा बिहा। अनि ऊ पर आउँदैछ दुईवटा नन्दाहरू चाहिँ आउन आउँदैछ होइन, मोबाइल छोड्यो भन्दैछ। अनि त्यही हो, आज चाहिँ हामी चाहिँ झपक्क पहिरेर हिँडेको छौँ। आउँदै गर्नु होला, जोडिँदै गर्नु होला। बिहा चाहिँ मजाले भक्कुै खाइयो लाग्छ होला। अब भोलि पर्सि निकोर्सीसम्म लाग्छ होला रलपल खाँदा। तर रलपल त नखाने हो तपाईँको, अब लाग्नुपर्छ होला पर्सि निकोर्सीतिर चाहिँ, होइन कान्छी? रलपल खाइँदैन होला। हो भन्दै हस्, आउँदै गर्नुहोस् है। अरू कति रमझम भयो, म तपाईँहरूलाई सबै जानी नजानी भए पनि सबै देखाउने कोसिस गर्छु। हस्।
छोरीको
बधाई छ
तपाईँको भदाइ, मेरो चाहिँ भतिजी छोरी होइन।
छोरा छोरा
छोरा पो त आज त बिर्सेछ, छोराको बिहा खानु गएको पो त आज त। यी अस्तिको दिन छोरीको खायौँ होइन, आज छोराको। अनि अब ज्वाइँको चाहिँ नखाइकन लागिन्छ होला। सबै केटीहरू कोही जुनकिली टक्क टक्क लाएर, कोही कोट लाएर, कोही रातो साडी झपक्क लाएर, कोही हरियो लाएर चाहिँ झपक्क परेर हिँडिरहेछ। अनि बिहा हो भने त बिहामा त फेरि लाउनु पर्छ नि त। ऊ फोटोहरू खिच्दै हिँड्दैछ, कोही फोटो खिचौँ न हौ।
हजुर
घरछिनमा गएको त्यस्तै छ खबर।
लु जाउँ। बिहामा गएको भेला त भएको छैन भन्दैछ। कान्छा देवर चाहिँ उता गयो लुगा लाएर आउनु है भनेको। अनि बाटोमा चाहिँ थपिँदै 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 आउँदैछ।
लालछिनमा गर्छ
हेर्नु न बोलेको खालाङ र सबै एउटा दोडा थपिँदै थपिँदै आइरहेछ।
12 बजी।
म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु है। आज त कस्तो पो उयो लागिरहेछ त, आज त ढुसिया लागिरहेछ, हेर्नुहोस् त ब्याक क्यामेरा कस्तो ढुसिया डम्म लागिरहेछ। हिँडौँ कान्छी, सबै चिसो चिसो पनि छ नि, जाडो जाडो पनि छ, तर आनन्द चाहिँ आनन्दै छ है गर्मीभन्दा त नि। खै त बिहा घरहरू त रित्तै छ त हौ, हाँ छैन त हौ बिहा घर रित्तै छ त। भरे खानु न भन्दैछ, साग लानु न भन्दैछ। हामी चाहिँ ए बाटोतिर फोटो खिच्दै भिडियो खिच्दै हिँड्दैछौँ। यस्तै छ, रमाइलो भइरहेछ।
थिएन कि त्यो त्यो मुखले भनिदिनु है भने अब के काट्छ यसो भने
ल अहिले चाहिँ ठ्याक्कै बेहुला घरमै आइपुग्यो। आज चाहिँ छोराको हो, अस्तिको दिन चाहिँ छोरीको थियो। अनि बेहुलाको बाउ, छोरीको बाउ, छोराको बाउ के भने ए अहिले चाहिँ ठ्याक्कै बेहुला घरमै आइपुगेको छु म। अनि मेरो भतिजोको बिहा हो आज चाहिँ, अस्ति चाहिँ छोरीको थियो। अनि यहाँ माइला देवर हो, उहाँलाई म दिन्छु है त, सुन्नुहोस् है। ए माइला लु बोल्नु त, छोरी आज छोरी छोराको बिहा कसरी गरे के गरे, लु लु बोल्नु।
2082 फागुन आज 28 गतेको दिन, 26 गतेको दिन चाहिँ छोरीको सम्पन्न विवाह उतारिसकेको हुँदाखेरि 28मा फेरि छोराको सुरु विवाह सम्पन्न गर्नका लागि नाताहरू उपस्थित भइसक्नु भएको छ र अरू नरनाताहरू फेरि आउन जारी नै रहेको हुँदाखेरि एकदम हृदयदेखि नै आत्मादेखि नै खुसी साथ छोराछोरीको बिहा सम्पन्न नरनाता इष्टमित्रले गरिदिनु भएकोमा म धेरै आभारी छु।
सक्यो, ल धन्यवाद। किनभने अब दुई दुईवटाको बिहा गर्नुपर्ने छोरी छोराको, अनि अलिक अब प्रेसरहरू पनि परिराखेको होला, त्यही भएर सबै नरनाथले बिहा गरेको भनेर भन्दैछ। तर गर्नु त मेरै माइलो देवर माइली देवरानीले गरेको। अनि यस्तै छ आज चाहिँ हाम्रो बिहाको रमझम चाहिँ। अनि यहाँ चाहिँ माइला मामा, मेरो माइला मामा, अनि ठिकै छ बिहाको, ठिकै सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै भन्नु पर्यो।
अनि यहाँ चाहिँ मेरो महली माइला मामा, अनि कता कताबाट अनि त्यति मान्छेहरू आएको छैन। मणि कुमार, अनि यहाँ नन्दाहरू बसिरहेछ, आमा। आमा अनि कस्तो छ त आज बिहाहरू, राम्रै छ?
राम्रो छ। मेरो माइला भदैको छोरी छोराको अस्तिको दिन छोरीको सबै पुरै गरेर पठाइसक्यो। अब जेठा छोराको आज सबैलाई निम्तो छ।
ए
यो माइला भदैको एक दिन बिराएर दुईजना छोरा र छोरीको गर्दैछ, बिहे गर्दैछ।
बिहा
माइला भदै खतरा छ मेरो, खतरा छ।
खतरा नि हो भने। ल thank you आमा। अनि यहाँ चाहिँ मेरो के अरे देवर बाबु नै पर्छ। अनि यतै बुहारीहरू, भदैनीहरू, अनि यता नन्दाहरू, यता भतिजो, ए के अरे छोरा, म पनि रक्सी लाग्यो क्या, छोरा कान्छी बहिनीको छोरा। अनि यता यी मेरो माइजू, माइजू खै जिउ गरौँ, मेरो माइजू सासू, अनि यता ससुरा। खै मामा चिउ गरौँ, हाम्रो त मामा ससुरा हुन्छ। अनि यहाँ मेरो मामा ससुरा, अनि यतातिर सबै आफन्त। यहाँ यी मेरो कान्छा देवर। अनि केही कुराहरू बोलिदिनु त आजको छोरी छोराहरूको, बोल्नु न। ए भयो अहिले नबोल्ने अरे, एकछिनमा बोल्छ। मेरो कान्छा देवर हो। अनि यता कान्छा ससुरा होइन, कान्छा ससुरा मामा पनि पर्छ। अब हाम्रो यतातिर सबै देवरहरू पर्छ।
देवरहरू हो।
माइलाको छोरा।
टोपी चाहिँ कसले हौ त्यो मिलाएर लगाएको को हो?
टोपी चाहिँ कसले मिलाएर लायो हौ माइला?
ए
सिधा लाउनु हौ टोपी हो, त्यसरी कसले लगाइदियो हौ तिमीलाई टोपी?
होइन, गर्मी भएर अघि यसरी गर्मी भएर।
ए हो, सबै हाम्रो दाजुभाइहरू भेला भइराखेको छौँ आज चाहिँ। अनि यता के मुख धोएको? यी मेरो भतिजो बेहुला चाहिँ यहाँ मुख धुँदैछ, तर पुरानै हो। अहिले आज चाहिँ यसो आफ्नो दाजुभाइ यसो भेला भएर खान्ते पिन्तेको रमझम मात्रै हो। अनि भाँडाकुँडाहरू अब अस्ति बहिनीको गरेको भाँडाकुँडाहरू त्यति थुप्रै छ। यी यहाँ मेरो भतिजो, के छ खबर? खान्ते पिन्ते पकाएर गर्नु पऱ्यो नि काम त। अनि यतातिर ओहो पुलाउहरू पनि पकाइसक्नु भएको? ए ल, यता पनि देवर बाबु एकदम जेठा देवर हो, हाम्रै दाजुभाइहरू छ है सबै। आज चाहिँ भेटघाट, छोरी ज्वाइँ अनि यतै माइली छोरी। के हो तयारी भए जस्तो छ त, कहाँ जानुलाई?
हजुर?
कहाँ जानुलाई?
ए अब बिहे
होइन, हिँड्नुलाई तयारी भएको हो क्या? यहाँ दुईटा ज्वाइँ चाहिँ पकाइ बनाइमा धमाधम रहेछ। माइली ज्वाइँ, साइली ज्वाइँ, के अरे माइली ज्वाइँ त अस्तिदेखि खटिएको होला, हल्का हल्कै होला। पुरा पुलाउ पकाउनु हुँदैछ ज्वाइँ। बोल्नुलाई गाह्रो भइरहेछ, अहिले गलिरहेछ। अनि यतातिर पकाइरहेछ।
नुन लागेन छ दाजु?
तरकारीहरू यता। मासु चाहिँ पकाइसकेको?
एउटा
ए खसीको बाँकी छ, त्यो चाहिँ त्यो पुलाउको लागि त्यो चाहिँ पानी तताएको। ए खसीको मासु चाहिँ खोइ त? ए खसीको मासु खोइ कहाँ छ पूर्ण?
यहाँ खसीको मासु पकाउनु बाँकी नै हो।
खसीको मासु चाहिँ पकाउनु बाँकी नै रहेछ।
खसीको मासु यो चाहिँ
अब पाक्छ होला एकैछिनमा। यस्तै छ है आजको चाहिँ हाम्रो घर गाउँले दाजुभाइ होइन माइला भेला भएको?
भेला भएको।
आज कति एक हप्तै भइसक्यो हो बिहा भएको होइन?
हजुर।
एक हप्ता नै भइसक्यो। गाह्रो छ हौ, गाह्रो छ, छोराछोरीको बिहा गर्नु गाह्रो छ। अनि यस्तै छ, हेर्नु होला। हिँड्नु। यहाँ चाहिँ मेरो माइली छोरी। अनि आजको बिहा चाहिँ यस्तै छ, रमझम, पानी पनि आएको छ। के निन्द्रा लागेको? कान्छा देवरलाई निन्द्रा लागेको? कस्तो राम्रो मुस्कान दिएको माइलाले। किन किन होइन, हाँसिरहेछ। ल यस्तै छ हाम्रो चाहिँ बिहा चाहिँ यसो भेला हुँदैछौँ। म फेरि आउँदै गर्छु, जोडिँदै गर्नु होला है। हस्, अब बेहुला बलि हुन्छ। अब चाहिँ लगभग अब हाम्रो बेहुला बेहुली बस्ने पनि रेडी भइसक्यो। बेहुला त अघि नै तयारी भइसकेको छ। खोइ बेहुली, लु बोलाउ न, लु छिटो गर्नु पर्यो नि यहाँ। ए हाम्रो आमाहरू पनि आइपुगेछ, सबैजना चाहिँ भेला भइरहेछ। पाहुना पातहरू आउँदैछ।
हाम्रो माइला काकाको जेठो छोरो प्रकाश तामाङको शुभ लगनमा जमघट भएका छौँ हामी सबैजना। षडानन्द नगरपालिका वार्ड नम्बर 8मा चाहिँ अहिले यो शुभ कार्य भइरहेको छ। सबैजनाले हेरिदिनु होला।
आगे जानु न, आगे बिस्तारो बिस्तारो
हाम्रो छोरा बुहारीलाई चाहिँ आशीर्वाद दिँदै सम्पूर्ण हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको छ।
जानु न, यो भिडियो हुँदैछ।
नरनाता छर छिमेक सबैलाई धन्यवाद भन्न चाहन्छु। भर्खरै हिजो अस्तिको दिन चाहिँ हाम्रो काकाको कान्छी छोरी प्रतिकला तामाङको शुभ विवाह लगन रहेको हुनाले 26 गतेको लगन थियो, सम्पन्न गरेर चाहिँ हामी आज फेरि 28मा आइपुग्दा यसै घरमा चाहिँ हाम्रो जेठो छोरा प्रकाश तामाङको चाहिँ आज शुभ लगन जुरेको हुनाले चाहिँ हामी सम्पूर्ण नरनाता इष्टमित्र भेला भइसकेका छौँ। सम्पूर्णले सम्पूर्ण युट्युब फ्यामिली, कृष्ण तामाङ युट्युब फ्यामिलीलाई welcome, नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी भोजपुर षडानन्द नगरपालिकाको वार्ड नम्बर 8मा रहेको हाम्रो माइला काकाको जेठो छोरा प्रकाश तामाङको शुभ विवाहमा चाहिँ हामी भेट भएको छौँ। हाम्रो भिडियो युट्युब च्यानल मार्फत आउने छ, यहाँहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला। अहिले चाहिँ हाम्रो यसो बसिरहनु भएको छ काकाहरू मामाहरू। यही छ हाम्रो गाउँघरको चाहिँ रमाइलो। आजको शुभ विवाहको कार्यक्रम भइरहेको छ। बेहुली हाम्रो बेहुला र बेहुली पनि निस्किसकेको छ। हाम्रो भाइ बुहारी चाहिँ आइसकेको छ।
अब चाहिँ आइसक्यो हाम्रो छोरा बुहारी पनि हक्क बस्नुलाई। अब चाहिँ टिका टालाको मेलो हुन्छ।
टिका टालाको अब मेलो सुरु हुन्छ। आशीर्वाद दिने छोरा बुहारीलाई चाहिँ आशीर्वादको प्रदान गर्ने चाहिँ कार्यक्रम अब सुरु हुन लागिरहेछ। सबैजना नरनाता आफन्तहरू भेला भइसकेको छ। कृष्ण तामाङ युट्युब ब्लगमा चाहिँ यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ।
अब बाबा आयो टिका लाउनु सुरु भयो है।
खै कहाँ राखेँ त्यो? यहाँ चाहिँ अब बेहुलाको बाबाले टिका लगाइदिँदैछ। लु अब टिका लाउने हुनेहरू लाइन लाग्नुहोस् है। अँ लु, बेहुलाको आमा पनि आउँदैछ। ल बेहुलाको आमा।
पताके हौ, यता र उता घरि उता घुम्छ घरि यता घुम्छ। एकछिन है।
अलिकति फुको भयो हौ चामल, सबै खस्यो लुगामा।
के गर्ला, के कुद्दैछ?
लु टिका लाउने कोही छ कि तपाईँहरू? होइन, हामीले त लगाइसकेको। लु न, लु लु सबै उठाओ उठाओ उठाओ, टिका भक्का भक्की लाउने ल।
दाजु छेउमा बस्नु पर्छ। यसलाई लगाइदिउँ म पनि।
यताबाट पाउँछ होला।
बिना नघुम्तिकन भयो, चेलक्क परेर।
धेरै धन कमाउनु
टिका टलो यसो आशीर्वाद दिने काम भइरहेछ अहिले चाहिँ। बेहुलाको चाहिँ बढी आमाबाट छोरा बुहारीलाई चाहिँ आशीर्वाद दिने
सब लेखेको तपाईँको अनि हेर्नु
कार्यक्रम भइरहेछ।
होइन, यो माथि निगुरे लेख्नु त एउटै दिएन। ल हेर्नु है,
लाउँदा हुन्छ हौ।
माथि निगुरेर त एउटै
आगोको पुताको पुगोस्।
अर्कोलाई त्यतिखेर चाहिँ खटेको भने पछाडि तास खेल्नु त्यो पर बसेको त यसो हेरेर त कार्ड त यति राख्छ भने यो कसले छोडेछ
कस्तो टिका अडिँदैन नि। खै कान्छी त्यो
खोइ
भने सबैको टाँसेर
राम्रो बुढी ल्याउनु,
लु है, म पनि यता छु है।
माया गर्ने ल।
सोल के अरे लोखण्डी
ल
मात्रै माया गर्ने होइन, सबैले।
बढियामा यता आएँ है लोखण्डी।
ए
लोकन्डी अलिकति ढिलो आएर
लगन्डी झन्डैले ढिलो भएछ।
ढिलो भएछ।
यहाँ हाम्रो साइली छोरी आइरहेको छ लकन्डी।
हो त, कसैले छुटाइदियो त्यो
ए भिडियो पो छ भाइ।
ओइ अडिएन त बुनु टिका त।
भने बाँच्दा बाँच्दै अस्ति त्यो माथि भेनाजुको गौचार सबै बाँधेको, भेनाजु चाहिँ बाइकमा लगेर सँगै गयो। भेनाजु अस्ति
रणबहादुर त रामै रहेछ नि त।
दुईटा हात लगाउनु।
आरी पनि आरी चाहिँ लिनु न, लबडको है, लबडको आरी ल।
क्यामेराम्यान हो,
क्यामेराम्यान
पछाडिको त आउँदैन त, खिच्नै त आउँदैन।
पछाडिको हटाइदिए।
अनि खोइ यता मलाई छेरेको खोइ पैसा त हुनु पर्यो। पैसा त तपाईँको त 3 महिनामा 12,000 फ्याट्टै हाल्छ अनि।
दिदी भेना है, टिका लाउने चाहिँ दिदी भेना, यहाँ यता साली, सालीको निधार भयो खाली। यहाँ चाहिँ कान्छा छोरा, बेहुलाको कान्छा भाइ, दुई भाइ, जेठाको बिहा हुँदैछ, कान्छा खाली छ, कान्छा ह्यान्डसम रहेछ हौ। आमामामा। ए जानु मामा। अब चाहिँ हाम्रो खाना खुल्यो है। नानीहरूले ल खानाहरूको के के छ? पुलाउ, पुलाउ अनि के अरे पुलाउ, खसीको मासु। आजको हाम्रो खाना यति हो, तर 3 दिन भइसक्यो खाएको। अनि खाना खान थाल्यो। अब हामी चाहिँ खाना खान लागेको।
मजाले।
बिहेमा आएको, बिहे पनि सकियो, नाति भदैहरूको सबैको बिहे थियो होइन, सक्यो।
अँ
अब चाहिँ यो उहिले हाम्रो खेती यो परतिर खेत थियो होइन, टुङ्गेसा भन्नेमा खेतीमा हिँड्थ्यो।
अँ अँ
धेरै वर्ष भयो यो बाटो नहिँडेको। आज चाहिँ यो परतिर गएर पिसाब फेरेर फर्कौँ कि रमित हेरेर भनेर आएको कि हो।
हो कि? तेरी मान्छे उता टोइलेट अप्ठ्यारो भयो।
उता मलाई अप्ठ्यारो भयो, बरु यहाँ ढुङ्गा माथि आनन्द आउँछ कि।
ए ए हिँड्नु ल, नकराडा। ल बेहुलीको माइतीबाट अब सुरु भयो है टिका लाउनु। खै अलिकति सर त कान्छी। एकजना माइती आएको रहेछ, अरू चाहिँ दिदी भेनाहरू। ए दुईजना माइती हो? ए कुन कुन माइतीहरू हो? जेठा माइला साइला कान्छा। ए ए ऊ चाहिँ निलो पट लाउनु चाहिँ भेनाजु।
माइली बुहारी र दुईजनाले गर्नु भने जाँड दिनु यहाँ खानालाई। ऊ चाहिँ अघि छानेको थियो त।
हाम्रो छोराबुहारीको बिहा पनि अब लगभग सकिँदै आयो है। अब घर गाउँलेहरू पनि अब साह्रै धेर छैन होला है। अब खान्ते पिन्ते पाहुना पातहरू सबै खानाहरू खाँदैछ। अब चाहिँ बिहाहरू सकिँदै सकिँदै आयो
हो
होइन आमा? अब बिहा सकिँदै आयो होइन?
सक्यो अब बिहे,
अब छैन होला अब अन्तिम।
अब छैन, अब घरतिर जानुपर्छ।
हाम्रो पाहुनाहरू चाहिँ अहिले बेहुलीपट्टिको चाहिँ भित्र खाना खानु पसेको छ। ए केटाकेटीहरू त थुप्रो पो रहेछ त यार। के हो खानासाना खाइसक्यो बेहुलाले? भित्र पाहुनाहरूलाई यसो हेर अनि त्यहाँदेखि फेरि बसिहाल्ने। कस्तो हाहा गरेको।
साथीहरू चाहिँ पर बिहा घरमै छ। म चाहिँ बिहा घरबाट पनि पर कान्छा देवरको घरमा आएँ। गर्मी भयो, सारी लगाएको त एकदम उयो अप्ठ्यारो भयो क्या। अनि त्यहाँदेखि आएर चाहिँ सारीहरू फुकाएर फ्याँकेर पनि राखेर पनि नुहाइधुवाइ गरेर पनि आनन्द शीतलले बसिरहेको छु। साथीहरू चाहिँ कतिखेर आउँछ कोनि। अनि बिहा एकदम राम्रो भयो, रमाइलो भयो, सबै इष्टमित्र नरनातहरू भेटियो, एकदम खुसी लाग्यो। कहिले नभेटेको साथीहरू पनि नरनाथहरू पनि भेटियो अनि एकदम रमाइलो भयो। अब म चाहिँ भोलितिर चाहिँ धरानतिर लाग्नु पर्यो, घरतिर भन्दैछु, किनभने आएको पनि 4-5 दिन भयो। अनि लुगाहरू पनि अब धुनु पर्ने, पानी पनि आइरहेछ, धोएर सुकाउनु पर्ने, लाउनु पर्ने, साह्रो झ्याउला भयो क्या। अनि भोलि चाहिँ पोका पारेर चाहिँ म धरानतिर घरतिर नै लाग्नु पर्यो भन्दैछु। अनि त्यही हो यहाँ आएर। अनि हाम्रो गाउँघर पहाडहरू चाहिँ यस्तै छ सबैको, हुन त गाउँघर पहाडहरू त यस्तै हुन्छ। आजलाई चाहिँ मेरो भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई, अनि त्यति भन्दै सबैजनालाई गुड नाइट, बाई बाई। हेर्नुहोस् न, नङ्ग्रा त एउटा गइगएछ, नक्कली लगाएको थिएँ कि एउटा त हेर्नु न यस्तो ठुटे पो भयो। अनि कति चारवटा चाहिँ छ, कति राम्रो, एउटा त गइहालेछ। अनि त्यस्तै हो, फेरि म आउँछु न्यू भिडियोहरू लिएर, अङ्गडे बङ्गडे भिडियो लिएर। हजुरहरूलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोला। आजलाई गुड नाइट, बाई बाई सबैजनालाई। हस्।